जन्मजात सुख प्राप्त गर्ने यी राशिहरूको बारेमा म जानकारी दिन गइरहेको छु। जस प्रकारले भनिन्छ अभागीको भुत्ते कमारो भनेको चाहिँ जसरी भए पनि यिनीहरूले अहिले नभए केही समय पछिको अवस्थाबाट यी राशि भएका व्यक्तिहरूले निसङ्कोच रूपमा धेरै प्रगति गर्न सक्नुहुन्छ। कस्तो प्रकारले गर्नुहुन्छ भन्ने जानकारी म हजुरहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सकेसम्म भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, जस प्रकारले चिना कुण्डली विश्लेषण बारेमा, आफ्नो दुईजनाको कुण्डली मिलनको बारेमा, love life, career life, financial, देश विदेश यात्रा सम्पूर्णको बारेमा यदि हजुरलाई जानकारी लिनु छ भने निसङ्कोच रूपमा साइडमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप नम्बरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य वास रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रवेश गरौँ आजको यो विषयवस्तु। हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु कि जन्मजात जसै गरी पनि आफ्नो मेहनत अनुसार, कडा मेहनतले, सामान्य मेहनतले अत्यन्तै भाग्यशाली बन्ने, धेरै धन सम्पत्ति आर्जन गर्न सक्ने राशिहरूको बारेमा म जानकारी दिन गइरहेको छु। हजुरको कुन राशि हो कमेन्ट अवश्य गर्नुहोला र यहाँ भए अनुसारको हजुरले त्यस्तो खालको केही प्राप्त गर्नुभएको छ कि छैन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पहिलो राशि रहनु भएको छ मेशराशि। पहिल्यै राशि मेशराशि। यस्ता व्यक्तिहरू अत्यन्तै तेज हुन्छन्। मानिसहरू यस्ता व्यक्तिहरू रिस पनि अत्यन्तै रिस गर्ने खालका हुन्छन्, तेजिलो पनि अत्यन्तै तेजिलो हुन्छन्। यस्ता व्यक्तिहरूको एक प्रकारले भन्ने हो भने भाग्य तेज हुन्छ, राम्रो भाग्य, तीक्ष्ण बुद्धि भएका व्यक्तिहरू हुन्छन्। कार्य अत्यन्तै छिटो गर्न खोज्छन् यस्ता व्यक्तिहरू। गर्दिन भनेपछि कि त गर्दै गर्दैन, गर्छु भनेपछि अत्यन्तै छिटो कार्य गर्ने खालका हुन्छन् र छिटै काम पनि पूर्ण गर्ने हुन्छन् र पछि गएर यस्ता व्यक्तिहरूले आफ्नो कार्यको फलस्वरूप धेरै लाभ प्राप्त गर्छन् र सुख प्राप्त गर्ने हुन्छन् यी मेशराशि हुनुभएका व्यक्तिहरू। हजुरको कस्तो छ? वृश्चिकराशि। अर्को राशि हुनुहुन्छ सिंह राशि, सरी सिंह राशि हुनुभएका व्यक्तिहरू। सिंह राशि हुनुभएका व्यक्तिहरू, यस्ता व्यक्तिहरूले कडा परिश्रम गर्नुपर्छ। सानोतिनो मेहनतले यी व्यक्तिहरूले फल प्राप्त गर्नुहुन्न। जति नै मेहनत गरे पनि, जति नै हार्ड गरे पनि, जति नै कम्मर कसे पनि मेहनत धेरै चाहिन्छ, अत्यन्तै धेरै चाहिन्छ र त्यो मेहनत अनुसारको फल अत्यन्तै कम मात्रामा प्राप्त हुन्छ सुरुमा। र यी व्यक्तिहरूले त्यो करियरलाई उच्च बनाउनका निमित्त अत्यन्तै हार्ड वर्क भनेको चाहिँ कडा परिश्रम गरे पछाडि मात्र उनको लाइफ अत्यन्तै सेट बन्छ र राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरहरूले बच्चामा सुख पाउनुहुन्न, त्यसकारण किनभने सुरुमा धेरै मेहनत गर्नुपर्छ। सानो अवस्था लगभग सिंह राशि भनिसकेपछि 25 वर्षसम्मको समयमा हजुरको त्यति राम्रो योग बन्दैन। एका दुई कसै कसैको मात्रै राम्रो बन्छ, नत्र हजुरको 25 देखि 27 को अगाडिको समय मात्रै राम्रो हुने देखिन्छ। त्यस पछाडि तपाईँले राम्रो फल प्राप्त गर्नुहुन्छ। अर्को राशि वृश्चिकराशि। वृश्चिकराशि हुनुभएका व्यक्तिहरू बहुत बुद्धिमान हुन्छन्। यस्ता व्यक्तिहरू इन्टेलिजेन्ट, खुरापति दिमाग लगाउनु पर्यो भने यस्ता व्यक्तिलाई कसैले भेट्दैनन्। भन्छ नि खुरा दिमागवाला व्यक्तिहरू यिनै हुन् र मेहनती पनि हुन्छन् यस्ता व्यक्तिहरू। प्राय यी व्यक्तिहरूलाई भाग्यले साथ दिन्छ। अलिकति आफ्नो मित्रताको भरोसाले कसै कसैलाई अत्यन्तै पछाडि पुर्याइरहेको हुन्छ। त्यो भरोसाको कारणले थोरै सावधान रहनुहोला। थोरै मेहनतबाट पनि यी व्यक्तिहरूले धेरै लाभ लिन सक्ने, धेरै फल प्राप्त गर्न सक्ने खालका हुन्छ। लामो समयसम्म यी व्यक्तिहरूले आफ्नो कार्यलाई टिकाइराख्ने र कार्य गरिरहने खालका हुन्छन् र त्यही कार्य अनुसार यी व्यक्तिले पछि गएर राम्रो लाभ, राम्रो फल प्राप्त गर्ने खालका हुन्छन् र जीवनमा पछि गएर उत्तरार्धमा गएर अत्यन्तै सुख प्राप्त गर्ने खालका हुन्छन् यस्ता व्यक्तिहरू।
त्यसैगरी अर्का राशि जो हुनुहुन्छ तुला राशि, ध्यान दिइरहनु होला। तुला राशि सुन्दै रोमान्टिक राशि। मलाई हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ तुला राशि भनेको रोमान्टिक राशि लाग्छ, मजाकिलो। यस्ता व्यक्तिहरू अलि जहीँ पनि चडक भडक भएर हिँड्ने, चट्ट अरूभन्दा छुट्टै लुक्स दिएर हिँड्ने खालका हुन्छन्, छुट्टै लुक्सका मान्छे हुन्छन् यस्ता व्यक्तिहरू। र हर समय रोमान्टिक हुन चाहन्छन् र हर समय खुसी हुन चाहन्छन्। यस्ता व्यक्तिहरूलाई धेरै आरोपहरू पनि आइरहन्छन् यी व्यक्तिहरूलाई। तर पनि के छ भने आफ्नै लागि भए तापनि, अरूको लागि त कुरै छाडौँ, आफ्नै लागि भए तापनि यस्ता व्यक्तिले सफलताको चुचुरो भने अवश्य पनि चुम्नेछन्, सफलता अवश्य पनि प्राप्त गर्नेछन् र खुसी अवश्य मिल्नेछ यी व्यक्तिहरूलाई, जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि, ध्यान दिनुहोला। कुम्भ राशि हुनुभएका व्यक्तिहरू पनि के छ भनेदेखि मेहनती हुन्छन् अत्यन्तै, अनि त्यसै गरी धेरै मेहनत गर्नुपर्दछ। यी व्यक्तिहरूलाई सानो प्रयासले त्यति सफलता प्राप्त हुँदैन, धेरै मेहनत गर्नुपर्छ। अनि त्यस पछाडि यी व्यक्तिहरू भनौँ न एक प्रकारले सानो परिवारमा जन्मिए तापनि पछि गएर यी व्यक्तिले आफ्नो मेहनतद्वारा, आफ्नो कार्यद्वारा धेरै प्रगति गर्न सक्छन् र भाग्यले पनि चाँडै साथ दिनेछ। विशेष गरी यी व्यक्तिहरूलाई 30 वर्ष पश्चातको समय राम्रो लाभदायक समय रहनेछ। 30 देखि 32 को बीचको समयबाट यिनलाई राम्रो लाभ प्राप्त हुने समय रहन्छ। त्योभन्दा अगाडि सामान्य नै समय रहन्छ। थोरै सावधान रहनुहोला, ध्यान दिनुहोला। त्यसकारण दर्शकवृन्द, यी राशि जो मैले बताएँ यहाँनिर पाँचवटा राशिहरूको बारेमा, र यी राशिहरू यो होइन कि फेरि अरू राशिको चाहिँ केही नै छैन भने यो होइन, यो चाहिँ केही विशेषमा परेका, विशेष सूचीमा परेका हुनाले मैले हजुरहरू समक्ष प्रस्तुत गरेको। बाँकी भाग्यको कुरो भनेको त आफ्नो जन्मकुण्डलीको आधारमा आधारित नै रहनेछ। यो भनेको राशि अनुसारको सामान्य फलित मात्रै हो। सामान्यमा यति छ भने अझ विस्तृतमा जाँदाखेरि कस्तो हुन्छ होला भन्ने आफै कल्पना गर्न सक्नुहुनेछ। भने यावत विषयका जानकारीहरू हजुर समक्ष प्रस्तुत गर्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन सुख बितोस्, मङ्गलमय बितोस्। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।